दुई छट्ट हान्ने बित्तिकै पानी के भयो? दुई भाग। दुई भाग हुने बित्तिकै एलिया हिँड्न सुरु गर्ने बित्तिकै पानीमा एलिसा पनि सुरु सुरु त्यही पानीमा हिँड्न थाल्नुहुन्छ। किनभने एलिया माथि निस्किने बित्तिकै पानी चाहिँ के हुन्छ? जोडिन्छ। जोडेपछि त एलिसा चाहिँ पछाडिको पछाडि हुन्छ। एलिसामा त्यो शक्ति छैन। एलिसा चाहिँ के हो? अगमवक्ता होइन। एलिसा चाहिँ एलियाको हात धुइमा पानी हालिदिने मान्छे। जस्तो अहिले खाना म खान्छु एकछिनमा, या खाजा खानुहुन्छ तपाईँले, खाजा त चम्चीले खान्छ अरे, भात त हातले खान्छ नि त प्रायः। हातले खाएपछि त हात त चुट्नु पर्यो। पानी हालिदिने मान्छे चाहिँ एलिसा हो, अगमवक्ता होइन। त्यसले पानी दुई भाग गर्न सक्दैन। हेर्नुहोस् है, साधारण विश्वासीले कोही बिरामी मान्छेलाई प्रार्थना गरेर एउटा त्यो लजिक लगाउँदा पनि निको हुँदैन। तर अधिकार चाहिँ छ, फेरि अधिकार चाहिँ छ, तर हेर्दा पनि के हुन्छ, नयाँ मान्छेले पनि आफैले भन्छ म त भर्खर नयाँ विश्वासी, रोगीलाई त म प्रार्थना गरेर निको हुँदैन, उसलाई नै हुन्छ त्यस्तो। तर अधिकार चाहिँ छ, फेरि नयाँ होस् कि पुरानो होस्, अधिकार चाहिँ छ निको पार्ने। तर हेर्दा पनि हामी पनि चाहिँ ऊ त नयाँ हो सक्दैन भन्छौँ नि त हामी त संसारको अनुसारले हेर्दा पनि। तर अधिकार चाहिँ छ नि त फेरि नयाँ विश्वासीलाई, जसले प्रभु र मुक्तिदाता भनेर विश्वास गर्यो, ग्रहण गर्यो, बप्तिस्मा लियो, मर्कूस 16:17-18 अनुसार चाहिँ उसले त्यो अधिकार पायो। तर नयाँ भए पनि हामीलाई के हुन्छ, मलाई त आउँदैन, सक्दिनँ म त नयाँ छु, मलाई त आउँदैन हुन्छ नि त, अधिकार चाहिँ छ। तर यो मान्छेलाई अधिकार पनि थिएन, हेर्नुहोस् है। अनि पानीबाट ऊ पनि अगाडि सर्यो। एलियालाई के भयो भने नि 50 जना अगमवक्ता चाहिँ आइरहेछ है, फेरि परबाट त्यो सुन्दरी जलको डिलमा चढी लिएर राखेको छ, त्यो सेकुवाहरू पाउँदो रहेछ। अस्ति हामी गयौँ, सेकुवाहरू त्यहाँ पाउने ठाउँमा बसेर हेरिरहेछ 50 जना अगमवक्ता चाहिँ के हुनेवाला छ हौ आज भनेर, हेर्नुहोस् है। अनि एलियाले एलिसालाई त्यहाँ सोधेको छ है, मलाई उठाइ लानुभन्दा अगाडि तिम्रो लागि म के गरिदिउँ? एलिसा चाहिँ परमेश्वरको दास भएको कारण हुनसक्छ कि एलियासँग चाहिँ धेरै गोरु गाई भेडा बाख्रा थियो, धन सम्पत्ति थियो, तब पो एलिसाले पछ्याएको हो कि एलियालाई के लाग्यो, म के गरिदिउँ तिमीलाई, तिमीलाई म भन्छु बौद्धमा बस, बस्दैनौ मसँगै आउँछौ, फेरि म चक्रपथ जान्छु ती आउँछौ, सुन्दरी जलमै आउँछौ, के गरिदिउँ म तिम्रो लागि? एलियासँग थियो होला नि धन सम्पत्ति। अनि अब मैले अघि पढेर प्रार्थना गरेको थिएँ नि, हेर्नुहोस् है के माग्यो। अनि यस्तो भयो, उनीहरू पार भइसकेपछि एलियाले एलिसालाई भने, म तिमीबाट लगिनुभन्दा अघि तिम्रा निम्ति म के गरिदिउँ, माग। तब एलिसाले भने, म तपाईँलाई बिन्ती गर्छु, तपाईँको आत्माको दोबर भाग म माथि आओस्। हालेलुया।
हालेलुया।
एलिसाले एलियामा भएको आत्माको चाहिँ दोबर भाग चाहिँ खोजिरहेको रहेछ एलिसाले। तर एलियाले पनि बुझेन प्रिय, एलियाले पनि बुझेन। अब तपाईँको हिँडेर जानु भनेको कति डिस्टेन्स होला यो बौद्ध एक्जाम्पलको लागि? ल बौद्धसम्म त यही छ, हिँड्यो चक्रपथ, ल चक्रपथसम्म हिँड्यो, सुन्दरी जल कति टाढो छ। अब यहाँको यो बाइबलको घटना हेर्नुहुन्छ भने त यसलाई म अब अध्ययन गर्नु पर्यो भनेको कति किलोमिटर रहेछ भनेर। किन यो वचन एकदम शक्तिशाली वचन छ। त्यसो एलियाले दोबर भाग माग्यो। मैले तपाईँलाई सुरुमै पढाएँ नि, तपाईँ र म भरिनुपर्छ बार बार। किन दुई गुणा माग्यो? दोबर भाग छ नि त, दोबर तिबर छ नि त, सिङ्गल छैन। तपाईँले मैले एकताल पवित्र आत्मा पाएँ, भरेँ, अब सक्यो होइन, बार बार छ नि त, भरिनुपर्छ। यहाँ बार बार भरिएको छ। त्यही भएर यहाँनिर एलियाले आत्माको दोबर भाग माग्यो। स्वाट्टै माग्ने बित्तिकै एलियाले मलाई स्वर्ग उठाएको देख्यौ भने तिम्रो त्यो हुनेछ। अचानक अग्निमय रथहरू आउँछ, आएर एलियालाई लिएर जाँदै गर्दाखेरि एलिसाले चाहिँ के भन्छ, एलिसाले देख्छ, हेर्नुहोस् है। अनि देखेपछि चाहिँ त्यहाँ के भयो, एलिया उडेर जानुभयो। कहाँ जानुभयो? स्वर्गतिर। अब त्यहाँ को छोड्यो? एलिसा। को अरे? हातमा पानी हालिदिने मान्छे, अगुवा पनि होइन। अब यस्तो फर्किँदा त पानी नै पानी, ला यता डिलमा छ, अब कसरी जाने, जानु त पर्यो नि। 50 जना अगमवक्ता हेरिरहेछ पछाडि के होला हेर्नुहोस् है। अनि ठक्क एलियाको खास्टो हुन्छ, अनि खास्टो देख्ने बित्तिकै एलियाले ठक्क गएर पानीको अगाडि उभिएर, एलियाको परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ? स्वाट्टै हान्ने बित्तिकै पानी चाहिँ दुई भाग हुन्छ। हालेलुया।
हालेलुया।
50 जना अगमवक्ताले के देख्छ? ल एलियाको आत्मा त एलिसासँग आएछ। 50 जना अगमवक्ता आएर एलिसा पानी हात धुने, एलियाको हातमा पानी हालिदिने मान्छे, साधारण मान्छेसँग अगमवक्ता आएर के गर्छ? दण्डवत गर्छ। हालेलुया।
हालेलुया।
दण्डवत हेर्नुहोस् है, पानी हालिदिने मान्छेसँग दण्डवत गर्दैछ। कसले? अगमवक्ताले। अगमवक्ताले। प्रिय, साधारण झासफुसको कुरा होइन। त्यसले तपाईँ र म बार बार भरिनुपर्छ। यदि अगमवक्ता आएर तपाईँलाई दण्डवत गर्नु हो भने हामी भरिनुपर्छ। आमेन।
आमेन।
बार बार तपाईँ भरिनु भयो भने तपाईँले कसैलाई भन्नु पर्दैन, मलाई चलाऊ, मलाई पुलपिट देऊ, मलाई बोल्न देऊ, मलाई समय देऊ, आफै आएर, किन तपाईँमा त्यो आत्मा छ। यहाँ हेर्नुहोस् है, बार बार चेला भरे 50 जना अगमवक्ता। अब तपाईँ के हुने? एलिसा जस्तै हुने कि अगमवक्ता बन्ने, आएर ढोग्ने? यो अभिषेक चाहिँ अगमवक्तासँग जानु पर्थ्यो, तर अगमवक्ताले के गरे? हेरे मात्रै पर नतिजा के हुनेवाला छ। तर एलिसाले के गरे? सँगसँगै हिँडे। अब आउनुहोस्, अब यो एलिसा कस्तो मान्छे? तपाईँ बार बार भरिनु हो भने, तपाईँको आत्माको अभिषेक पाउनु हो भने गोरु चाहिँ मार्नुपर्छ। आमेन। अब म पढ्छु तपाईँलाई, ध्यान लाएर सुन्नुहोस् है। अब यो एलिसाको बारेमा सुन्नुहोस् है। मैले तपाईँलाई टपिक भने नि, यो घटना मैले बताउनु जरुरी छ नि त। यो मान्छे साधारण मान्छेले आत्माको अभिषेक पायो, त्यहाँदेखि एलियाभन्दा 2 गुणा शक्तिशाली काम गरेको छ। अब हेर्नुहोस् है, पहिलो राजा, यहाँनिर एलियाले जब एलिसाले 12 हल गोरु जोतिरहेको ठाउँमा आएर आफ्नो खास्टो ओढाइदिए, खास्टो ओढाइदिएपछि एलिसाले म मेरो बाबुआमालाई चुम्बन गरेर आउँछु भने, अनि चुम्बन गरेर आए। अनि आएर उसले 12 हल गोरु मध्येमा एक हल गोरुलाई मारे। अनि मारेर उसको जुन हलो हुन्छ नि हलो, त्यो हलोलाई काटेर आगो बाले अनि मासु पकाएर खुवाए भनेर लेखेको रहेछ यसमा। यदि यो बाइबल मैले ट्रान्सलेट गर्नु परेको भए चाहिँ सेकुवा पोलेर खाए भनेर म लेख्थेँ। हेर्नुहोस् है, मैले चाहिँ ट्रान्सलेट गर्नु परेको भए चाहिँ, किन हामी बढी सेकुवा खान्छ नि त नेपालीले। अनि अब यो ट्रान्सलेट गर्दै गर्दाखेरि चाहिँ गोरुको त्यो काठलाई चाहिँ उसले के गरेछ, जोत्नेलाई काटेर आगो बालेछ अनि मासु पकाए भनेको रहेछ। अब मैले भएको भए चाहिँ अन्त यदि प्रभु सेकुवै भन्ने लेखिदिन्थेँ जस्तो लाग्यो क्या मैले यो मजाले अध्ययन गर्दा। हेर्नुहोस् है, उसको हललाई चाहिँ उसले काटेर मासु पकाएर चाहिँ खुवाए। के गरे? गोरु मारे, 12 हल गोरु। यो आत्माको अभिषेक चाहिँ प्रिय मण्डली त्यत्तिकै आएन। आफ्नो गोरु चाहिँ मारे एलियाले, एलिसाले मारेर चाहिँ मान्छेलाई पकाइ तुलाई गरेर पनि खुवाए। तब चाहिँ यो मान्छेले एलियाको अभिषेक माग्यो, अभिषेक आयो। तपाईँ र म यदि बार बार भरिनु हो, तपाईँ र म पनि आत्माको अभिषेक पाउनु हो भने तपाईँले गोरु मार्नुपर्छ। त्यो गोरु चाहिँ तपाईँको कन्जुसाइ पनि हुनसक्छ। हेर्नुहोस् है, अब के आउँछ त गोरु मार भन्ने कुरामा? त्यो गोरु चाहिँ तपाईँको अल्छीपन पनि हुनसक्छ। त्यो गोरु चाहिँ तपाईँको यो वचनै पढ्नै नसक्नु त्यो हुनसक्छ। तपाईँले मार्नुपर्छ। म त वचन पढ्नै सक्दिनँ भनेपछि तपाईँले मार्नुपर्छ त्यो गोरु। हेर्नुहोस् है, यहाँ त सिम्पल गोरु नै मारिदियो नि त। अब हाम्रो लागि के बनेको छ त गोरु? प्रार्थनै नगर्ने त्यो एउटा गोरु हो नि त, त्यसलाई मार्नुपर्छ। तपाईँले क्षमा दिनै नसक्ने त्यो गोरु हो नि त, मार्नुपर्छ प्रिय।
आत्माको अभिषेक पाउनु हो भने त्यतिकै आउँदैन। हेर्नुहोस् है, एलियाले चाहिँ गोरु मारे, पकाइतुला गरेर खुवाए भन्दैछ। साधारण कुरा होइन। कोही आफ्नो हलको हलै दाउरा बनाए। सोच्नुहोस् त, आफ्नो जीविका कसैले दिन्छ कसैलाई? प्रिय एलिसाले त्यो अभिषेक पाए। अनि आज तपाईँ र मैले, भले तपाईँको जीवनमा साधारण तपाईँ हुनुहुन्छ होला, तर तपाईँले जान्नुपर्ने कुरा तपाईँको के छ गोरु? अब तपाईँले सम्झिनु पर्यो, तपाईँले सम्झिनु पर्यो के छ तपाईँ अभिषेक नपाउनको लागि, अभिषेकलाई रोक्न, भरिनुलाई रोक्ने कुरा चाहिँ के छ तपाईँको जीवनमा गोरु? तपाईँले जान्नु पर्यो। अब यहाँनिर भनेको छैन कि एलिसा तिमीले गोरु काटेर पकाएर खुवाऊ भनेको छैन, अल्झाइराखेको थियो एलियाको पछि जान। केले? गोरुले, हलले। अब एलियाको पछि गर्दा उसलाई हलको याद आउन सक्थ्यो, गोरुको याद आउन सक्थ्यो, काटेर पकाएर खुवाएर हिँडेको मान्छे हो यो। अब तपाईँले बुझ्नुपर्छ तपाईँको के हो, तपाईँले त्यो गोरु मार्नुपर्छ। आमेन। तपाईँले जान्नु पर्यो के चाहिँ हो तपाईँलाई प्रार्थनै गर्न नदिने के चाहिँ छ तपाईँको गोरु। अरूसँग तपाईँ राम्ररी मिल्नै नसक्ने, छिमेकीसँग मिल्नै नसक्ने, मण्डलीसँग मिल्नै नसक्ने के चाहिँ छ गोरु? तपाईँले अब त्यो गोरु चाहिँ चिन्नुपर्छ। के को लागि? भरिनुको लागि। बार बार पल पलमा तपाईँ भरिनु हो भने तपाईँले गोरु मार्नुपर्छ। हालेलुया। यो चेलाहरूले नि गोरु चाहिँ मारे प्रिय, आफ्नो कमाइ खाने भाँडोलाई छोडेर यीशुको पछि लागे, बार बार भरिए। मैले यहाँ पद तपाईँलाई भने नि, बार बार भरेर बोले परिवर्तन, आफै परिवर्तन। तपाईँ जुन दिन परमेश्वरको वचनले भरिनुहुन्छ, परमेश्वरको आत्माले भरिनुहुन्छ, तपाईँलाई कसैले चलाउनु पर्दैन। तपाईँले घरको दुलोमा लुकेर बस्नुभयो भने नि तपाईँलाई मान्छेले बोलाउन आउँछ। आमेन। तपाईँलाई आफै मान्छेले खोज्छ, तपाईँको पास्टरले आफै खोज्नुहुन्छ। हे त्यो मान्छे त 5 घन्टा ननिष्ठ प्रार्थना गर्ने मान्छे हो, बोलाउ, यहाँ सल्लाह हुन सुरु गर्छ। सुरज प्रणामी भन्ने एकजना व्यक्ति हुनुहुन्छ इन्डियामा। उहाँले नि एक ठाउँमा काम गर्नुहुन्थ्यो। अनि काम गर्दै गर्दाखेरि चाहिँ त्यो काम गर्ने साहुको चाहिँ धेरै ऋण रहेछ। अनि अफिसमा चाहिँ ऊ लुकेछ, कोही मान्छे आयो भने म छैन भन्नु है भनेर। अनि एक दिन एकजना साहु आएछ, अनि उसले भनेछ तिम्रो साहु खोइ भन्दाखेरि चाहिँ मेरो साहु चाहिँ छैन भनेछ। विश्वासी मान्छे है, भर्खर नयाँ विश्वासी। अब तपाईँ कतिजना नयाँ हुनुहुन्छ, ध्यान गर्नुहोला यो गवाई। अनि प्रभुले के भन्नुभएछ, त्यो सुरज प्रणामी भन्ने तपाईँ युट्युब सर्च गर्नुभयो भने त्यो मान्छे देख्नुहुन्छ। प्रभुले भन्नुभएछ तैँले किन झुट बोलिस्? म के झुटको आत्मा हो? म सत्यको आत्मा हो, किन झुट बोलिस्? उसले जवाब दिन सकेन परमप्रभुले। अनि फेरि सेम भोलिपल्ट अफिसमा सेम त्यो साहुले भनेछ कोही मान्छे फेरि आयो भने म छुइनँ भन्दिनँ है। अनि सेम फेरि मान्छे आएछ, पैसा अब थुप्रै उयो ऋण, अब बिजनेसम्यानहरू त धेरै ब्याङ्कमा लोन हुन्छ है, तपाईँहरूलाई धनी मान्छे गाडीमा देख्नुहुन्छ होला, बिचराहरू लोनमा डुबेको हुन्छ नि, बिजनेसम्यानहरू धेरै लोन हुन्छ। त्यही भएर उनीहरूको अलिकति बिजनेसमा उयो हुने बित्तिकै करोडौँ एकै तालमा घाटा हुन्छ। त्यो मान्छेले फेरि भनेछ। अनि त्यो मान्छे सुरज प्रणामीले त्यो दिन चाहिँ साउजी चाहिँ ऊ यहाँ लुकेको छ डाइरेक्ट भन्दैछ, हेर्नुहोस् है भन्दैछ। अनि त्यो साउले के गर्यो, सुरज प्रणामी उहाँलाई कामबाट निकालिदियो। अब तपाईँ काम गर्ने, हामी काम गरेर खाने ठाउँबाटै हामीलाई निकाल्दियो भने के होला सोच्नुहोस् है, कस्तो परिस्थिति होला परिवार भएको मान्छे। त्यही माथि यो व्यक्तिले 2.5 वर्षसम्म केही गर्नु भएन। 2.5 वर्ष चाहिँ नि दिनमा 17.5 घन्टा बाइबल पढ्नुभयो। हालेलुया।
हालेलुया।
2.5 वर्ष त्यहाँदेखि काम केही पनि गर्नु भएन। 2.5 वर्ष चाहिँ दिनको 17.5 घन्टा चाहिँ बाइबल पढ्ने मान्छे सुरज प्रणामी। कतिपल्ट पढ्यो होला, मैले त 8 पल्ट पढेर सिधाउन आँटेँ बाइबल।
गवाई सुन्ने बित्तिकै मलाई त केही पनि रहेन रहेछ जस्तो लाग्यो। 2.5 वर्ष चाहिँ 17.5 वर्ष दिनको 17.5 घन्टा बाइबल पढ्ने मान्छेलाई परमेश्वर आफैले चलाउन सुरु गर्नुभयो। अहिले त्यो मान्छेलाई नचिन्ने कोही पनि छैन। आमेन।
आमेन।
तपाईँ जब भरिनुहुन्छ परमेश्वरको वचनले, तपाईँ कुनामा लुकेर म त प्रभुको काम गर्दिनँ, म बिजनेस गर्छु, व्यापार गर्छु, चुपचाप बस्नुभयो भने पनि तपाईँलाई खोजेर हुन्छ कि कसरी हुन्छ परमेश्वरले माथि निकाल्नुहुन्छ।
आमेन।
भरिएको मान्छे चाहिँ परमेश्वरलाई चाहिएको छ।
आमेन।
खाली मान्छे काम छैन। यदि म खाली छु भने मेरो काम छैन। किन म यसरी कराउँदैछु भने, म भरेको छु भने त तपाईँ भरिनुहुन्छ।
आमेन।
आमेन।
म भरेकै छुइनँ, खाली छु भने खोक्रो मात्रै जान्छ। तेरो तपाईँ र म भरिनुपर्छ। तेरो तपाईँको गोरुलाई मार्नुहोस्। सङ्गति जाँदा प्रार्थना गर्न रोक्ने गोरुहरू मार्नुहोस्। एलिसाले आफ्नो गोरु मारे, हलो काटे अनि सेकुवा बनाए, खुवाए। आमेन।
आमेन।
अब तपाईँले जबसम्म तपाईँले गोरु मार्नुहुन्न।